अब एकमात्र विकल्प हर्क हो भन्ने कुरो देशभरि अहिले मैले पनि थाहा पाउँछु पश्चिमका साथीहरूबाट। मैले कहिले भने दलितको राज्य हुनुपर्छ भनेर, हर्क साम्पाङले कहिले भने राईको मात्रै किराँती राज्य फर्किनुपर्छ भनेर। काठमाडौँ भ्यालीको मात्र कुरा गर्ने हो भने यहाँ किराँत शासन थियो। त्यो बेलामा छुत अछुत मान्छेले छुँदा देउता रिसाउने भन्ने कुरा, अशुद्ध हुने, पाप लाग्ने भन्ने कुरा केही पनि थिएन। तर जब बिहारबाट चाहिँ लिच्छवीहरू आए अनि त्यसपछि उनीहरूले जातपातको बिउ छरे।
हजुर
मेरो फर्स्ट काम नै के हुन्छ भने पहिलो हप्ता नै यो पण्डित पुरोहित पुजारीहरू जो बटुल्ने तिनीहरूको एउटा टास्क फोर्स बनाउने र भन्ने कि लो छुवाछुत मेटाउने उपाय के हो।
हजुर।
यो जेनजीको आन्दोलनपछि चाहिँ ठुला पार्टीहरू र ठुला भनौँ जातका नेताहरूको पनि सेखी झरेको छ कि। मैले संसारमा कहीँ देखिनँ मेयर ढुङ्गा बोक्ने मेयर भनेपछि त्यस्तो त्यो भने के हो भने म नि तिमीहरू सरह हो, म शासक भन्दैमा ठुलो होइन भने हो नि। अनि यस्तो मान्छे सत्तामा पुग्ने हो भने हामीले धेरै कुरा गर्न सक्छौँ भन्ने आशाले नै म यता प्रवेश गरेको हो।
श्रम संस्कृति पार्टीमा त राई लिम्बूको पार्टी भन्ने खालको टाइपै बनाएका छन् होइन, एक किसिमले। खास भोलिका दिनमा तपाईँहरूले यो चिजहरूलाई चिरेर जान सक्नुहुन्छ?
यो चिर्न पर्ने कुरै होइन नि। अब त्यसो भन्ने हो भने त काङ्ग्रेस, एमाले, माओवादी त बाहुनको पार्टी भयो नि त। अध्यक्ष चाहिँ फेरि कसलाई लगाएर कास्ट हायरार्कीको टप मानिने, चिन्दै नचिनेको उपाध्यायलाई बनाउनु भएको छ। त्यहाँबाट पनि जनजाति दलित हामीहरू उत्पीडित त के हो यो, फेरि उपाध्यायलाई ढोग्दा नि। मेरो दिमागलाई कथित उपल्लो जातको नेताले डामेको छैन यो दिमाग। जम्मा बालेन, कुलमान, हर्कको नाम आएको हो।
हजुर।
त्यसमा अब हर्कको विकल्प रहेन। तपाईँले भन्नुहोला what about Rasopa? Rasopa कसरी विकल्प हुन्छ जब उसको सिनियर नेता नै, फाउन्डिङ फादर नै जेलमा।
हजुर।
हर्क जस्तो मान्छे ल्याएको भए अहिले केपी ओली र लेखक रमेश लेखक सम्भवतः जेलमा हुन्थे। मनुस्मृतिले के भनेको छ भने शूद्रलाई शासक कहिले नबनाउनु, हर्कलाई तल्लो जात भनेर नै नस्वीकारिएको हो। सिंहदरबार चलाउने पनि बाहुन छेत्री सधैँ, जलाउने पनि उनीहरू नै हो।
हो।
अब बाहुन छेत्री नभई हुँदैन भनेदेखि गगन थापा, योगेश भट्टराईसँग झरे पनि केही न केही चाहिँ फरक पर्छ, धेरै फरक पर्दैन। ब्राह्मणवादी त यिनको चिन्तन त्यही हो, रणनीति हुनु पऱ्यो नि त अब त। अनि किनकि हिज नो लङ यो त प्राइम मिनिस्टर ताक्ने मान्छे, डिप्लोमेसी नै अलिकति जान्नु पऱ्यो, अलिकति चिप्लोमेसी पनि चाहिँदो रहेछ। म स्ट्रेट फरवर्ड, रुखो खरो स्ट्रेट, किन इमान्दार, गल्ती गरे अब पो डराउने र होइन। जनजातिको छोरो फेरि निडर पनि छ ऊ। बालेन शाह नै कति फस्या छ नि त मद्यपान गरेर मध्यरातमा एफ वर्ड युज गरेर।
हो। उहाँ
यहाँ if you want change, vote for new parties. If you want real change, vote for Shram Sanskriti Party.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मसँग कुराकानी गर्नका लागि डाक्टर मित्र परियार सर हुनुहुन्छ र अहिले श्रम संस्कृति पार्टीमा उहाँ आउनुभएको छ। यही विषयमा विशेष कुराकानी गर्नेछु। सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
अवसरको लागि thank you sir.
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
के गर्दै हुनुहुन्छ सर? तपाईँ नेपाल आउनुभयो होइन, तपाईँ जस्तो डक्टर नेपालमा के देखेर आउनुभयो ठ्याक्कै भनिदिनुहोस् त।
नेपालमा त्यही मूलभूत रूपमा त जातीय विभेद उग्र रूपमा तपाईँहरूको पूर्वमा भन्दा पनि पश्चिममा हो।
हजुर, पश्चिममा है।
अहिले पनि कथित तल्लो जात भन्नेहरूले त राम्रो कपडा लाएर हिँड्दा पनि कुटाइ खाने अवस्था छ कर्णालीमा, सुदूरपश्चिममा। गाईको गोठ छुँदा पनि कुटाइ खाने अवस्था छ। त्यस हुनाले मलाई चाहिँ केही गर्नै पर्छ भन्ने भयो। किनभने यहाँका अभियन्ता नेताहरू जो दलितहरू हुनुहुन्छ उहाँहरू सत्ताको मात्रै मुख ताक्ने, खासै चाहिँ ग्राउन्डमा रियालिटीमा आधारित राजनीति नगर्ने भएको हुनाले केही गर्नुपर्छ भनेर म 5 वर्ष अगाडि युकेमा पढाउँदा पढाउँदै अनि यता आएको।
हजुर। तपाईँको अभियान चाहिँ स्वाचुर।
हजुर, मेरो कास्ट वाच नेटवर्क भन्ने छ।
हजुर।
जसरी हुन्छ जातीय समानता, कास्ट इक्वालिटी चाहिँ गर्ने र छुवाछुतको परम्परालाई मेटाउने। अनि छुवाछुत भन्ने बित्तिकै दलित मात्रै पर्दैन, गैर दलितहरू पनि छ।
हो हो
हामी चाहिँ पानी नचल्ने भएर अत्यधिक पीडामा छौँ, तर भात नचल्ने पनि हुन्छ।
हो हो।
जनजातिले पकाएको छेत्रीले खाँदैन, छेत्रीले पकाएको बाहुनले खाँदैन आदि इत्यादि।
खाँदैन, बाहुनले खाँदैन।
यो तह तहमा छ नि, जुन तहस नहस बनाएको छ कास्ट भाइरस, त्यसलाई चाहिँ ट्याकल नगरिकन देश समृद्ध हुन्न भनेर नै म लागिपरेको छु।
यसको सेटिङ सुरुवात दिनमा कसरी यो भयो होला, फल्ना जात छुट्याउने के लाग्छ हजुरलाई?
हजुर, यो पनि के छ भने भनौँ न, नेपाल भन्ने देश त जम्मा 300 वर्ष जस्तो मात्रै हो, पुरानो हो।
हो।
तर 2000 वर्ष अगाडिसम्म काठमाडौँ भ्यालीको मात्र कुरा गर्ने हो भने यहाँ किराँत शासन थियो। त्यो बेलामा छुत अछुत मान्छेले छुँदा देउता रिसाउने भन्ने कुरा, अशुद्ध हुने, पाप लाग्ने भन्ने कुरा केही पनि थिएन। तर जब बिहारबाट चाहिँ लिच्छवीहरू आए अनि त्यसपछि उनीहरूले जातपातको बिउ छरे र यो छुत अछुत, को भन्दा को अग्लो, को होचो, को पवित्र को अपवित्र, शुद्ध अशुद्ध भन्ने कुराहरू सब चिज लादेर जबरजस्ती लादे।
हजुर।
र पछि मल्लकालसम्म पनि यो बिचरा काठमाडौँका नेवार थिए, जो बुद्धिस्ट थिए, तिनीलाई सबलाई जबरजस्ती हिन्दूकरण गरिकन अनि छुवाछुतलाई संस्थागत गरियो। त्यसपछि पृथ्वीनारायण शाहको सो कल्ड युनिफिकेसन, राष्ट्रिय एकीकरण बनाउँदा जुन भयो, त्यसले पनि फेरि गाउँका कुना काप्चामा हिमालको काखमा जन्मेको हुर्केको शेर्पा टिबेटन ओरिजिनका मान्छे, तपाईँहरू पूर्वका किराँती सबैलाई फेरि जबरजस्ती छुवाछुत गर्नै पर्ने त्यो सिस्टम लागू गरेर अनि यसलाई संस्थागत बनाइयो, चर्चित पपुलर बनाइयो। त्यसो हुनाले यसको लामो इतिहास छ, गढेर बसेको छ। तर दुर्भाग्य के भने यसलाई मेटाउनलाई चाहिँ अहिलेसम्म असल अथवा सशक्त प्रयास भएको छैन।
अब के छ सम्भव, कसरी चाहिँ होला त यो?
हजुर, अब जस्तो अहिले हामी कुरा पनि गरौँला, म यो श्रम संस्कृति पार्टीमा आउनुको कारण पनि यो के हो भने मुख्य जिम्मा जब छुवाछुतको बिउ राज्यले रोप्यो भने, राज्यले नै छुवाछुतको बिरुवालाई हुर्कायो बढायो त्यो विषालु वृक्षलाई भने त्यसलाई मास्ने काम पनि त अनि राज्यकै हो नि।
हजुर। हजुर। हो।
तर काङ्ग्रेस एमाले माओवादीहरूले, पुरानो सत्ताहरूले कहिले पनि यो कुरालाई ध्यान दिएनन्। र मलाई लाग्छ कि हामीहरू यो तरलतामा खेल्दै नैतिक हिसाबले अगाडि बढेर यदि यो श्रम संस्कृति पार्टी पनि सत्तामा पुग्न सक्यो भने मेरो फर्स्ट काम नै के हुन्छ भने पहिलो हप्ता नै यो पण्डित पुरोहित पुजारीहरू जो बटुल्ने तिनीहरूको एउटा टास्क फोर्स बनाउने र भन्ने कि लो छुवाछुत मेटाउने उपाय के हो, मान्छेले मान्छेलाई छुँदा चाहिँ देवी देवता रिसाउने भन्ने कुरा सत्य हो कि भ्रम हो?
हजुर।
सत्य हो भने हामी किन तिम्रो धर्ममा बसिराख्ने, सत्य होइन भने यो कसरी मेटाउने हो त?
हो।
जसरी सती प्रथा हटाएको थियो त्यसै गरी यो छुवाछुत प्रथा पनि हटाउँ भनेर हामीले एउटा टास्क फोर्स बनाउनेछौँ र ती बाहुनहरूलाई नै कामहरू लगाउँछौँ। किनभने बाहुनले भनेको मान्छे समाजले, प्रधानमन्त्रीले भने पनि मान्दैन, धर्मगुरुले भने मात्रै मान्छ क्या।
ए।
त्यसकारण यो छुवाछुत चाहिँ मेटाउनु पर्यो। होइन, आफ्नो आफ्नो जात छ त्यो आफ्नो ठाउँमा ठिक छ, तर उसले उसलाई छुन नहुने, उसले उसले छुवाको ऊ खान नहुने, उसले के खान हुने के खान नहुने आदि इत्यादि नियम कानुनहरूलाई, सामाजिक रीतिथिति परम्पराहरूलाई चाहिँ क्रमशः हामीले हटाउँदै जानु पर्यो।
हजुर।
त्यसतर्फ काम गरियो भने यसलाई बिस्तारै बिस्तारै हटाउन सकिन्छ।
तर तपाईँ श्रम संस्कृति पार्टीमा सट्ट प्रवेश गर्नुभयो।
हजुर, मलाई चाहिँ हिजो अस्तिसम्म लागिरहेको थियो कि राज्य सत्तामा पुगेर पनि अथवा म प्रधानमन्त्री नै भए नि मैले केही गर्न पाउँदिनँ, किनभने ब्राह्मणवादीको घेराउ छ, बाहुनवादै बाहुनवाद छ, त्यो लाग्थ्यो र हो पनि।
हो। हो।
तर यो जेनजीको आन्दोलनपछि चाहिँ ठुला पार्टीहरू र ठुला भनौँ त जातका नेताहरूको पनि सेखी झरेको छ कि तिनीहरूको घमण्ड अलिकति कम भएको छ, अहिले एउटा साइजमा आएको छ, सबक सिकेका छन्, केही नभए पनि सबक चाहिँ सिक्यो गजबले।
सबक सिके।
र यो सबक सिकेको बेलामा हर्क साम्पाङ जस्ता ओपन माइन्डेड, र उहाँले मलाई नै फोन गरेर भन्नुभएको थियो समतामूलक समाज चाहन्छु म पनि, होइन, ओपन माइन्डेड र एकदमै ठुलो नपल्टिने।
हजुर।
किन अब मेयर मैले संसारमा कहीँ देखिनँ मेयर ढुङ्गा बोक्ने मेयर भनेपछि त्यस्तो त्यो भने के हो भने म नि तिमीहरू सरह हो, म शासक भन्दैमा ठुलो होइन भने हो नि। अनि यस्तो मान्छे सत्तामा पुग्ने हो भने हामीले धेरै कुरा गर्न सक्छौँ भन्ने आशाले नै म यता प्रवेश गरेको हो।
तर हर्क साम्पाङलाई पनि अलिकति घमण्डी टाइपका छ भन्ने खालको आरोपहरू आउँछ। तपाईँले भने जस्तै जातीय आरोप छँदैछ अहिले। अहिले झन् श्रम संस्कृति पार्टीमा त राई लिम्बूको पार्टी भन्ने खालको टाइपै बनाएका छन् होइन, एक किसिमले। खास भोलिका दिनमा तपाईँहरूले यो चिजहरूलाई चिरेर जान सक्नुहुन्छ?
यो चिर्न पर्ने कुरै होइन नि। अब त्यसो भन्ने हो भने त काङ्ग्रेस एमाले माओवादी त बाहुनको पार्टी भयो नि त, त्यो चाहिँ नभन्ने।
हो।
अस्ति भर्खर सुशीला कार्कीले विदेशमा भएका हाम्रा के अरे राजदूतहरू फिर्ता गर्नुभयो। त्यो गर्दा सबै के एउटै बाहुन जात थिए थिएन, 90% भन्दा बढी त बाहुनले चलाएको छ, बाहुनले अवसर पाएको छ। अनि त्यो चाहिँ बाहुनको देश किन नभनेको? भनेपछि व्यवहारमा चाहिँ ठुला पार्टीहरूले बाहुनवाद लादेका छन्।
हो।
अनि हामीलाई दुख्यो, हामीलाई पीडा भयो, हामीलाई नि मुक्ति देऊ न, हामीलाई नि पहिचान देऊ, हाम्रो भाषा धर्म संस्कृति मास्यौ, हाम्रो देशै खत्तम पार्यौ भन्दाखेरि फेरि जातिवाद कसरी हुन्छ, होइन? अनि हर्कजीले कहिले भन्नुभएको छ कि राईको राज्य हुनुपर्छ यहाँ भनेर? कहिले भन्नुभएको छैन, होइन?
छैन छैन।
खालि यो के हो भने यो राई भनेको पनि शूद्रै हो, तल्लो जात हो, पाखे हो, नाकथेप्चे हो, होइन, यो के अरे मतवाली हो। यो सत्तामा आयो भने त हाम्रो चाहिँ यो जातिवादी सत्ता, जात व्यवस्था, कास्ट हायरार्की के होला, हाम्रो राज्य के होला भनेर नै आत्तिएर तर्सेर यो नहुने अफवाह फैलाएको मात्र हुन्।
तर आत्तिनु पर्ने ठाउँ त छैन नि डाक्टर साहब।
छैन छैन, म देख्दिनँ अहिले। किन छैन भने कमसेकम सोसियल मिडिया, कमसेकम यो स्मार्टफोन, इन्टरनेटको जमानामा अहिले त मान्छेको हात हातमा राखेर संसार हेर्न मिल्ने भएको छ। भनेपछि यहाँका अहिले नवयुवालाई, 30 वर्ष मुनिकालाई, जेनजीलाई जेसुकै भन्नुहोस्, झुक्क्याएर झुक्क्याउने परिस्थिति छैन, झुक्क्याउन सकिँदैन। यथार्थ के हो बुझ्न सकिहालिन्छ। मैले कहिले भने दलितको राज्य हुनुपर्छ भनेर, हर्क साम्पाङले कहिले भने राईको मात्रै किराँती राज्य फर्किनुपर्छ भनेर, 2000 वर्ष अगाडि काठमाडौँको किराँत राज्य फर्किनुपर्छ त उनले भनेका होइनन् होला, होइन त? देशको समृद्धि गर्नु पर्यो, विकास गर्नु पर्यो, श्रम संस्कृतिको विकास गर्नु पर्यो। हामी चाहिँ अहिले कस्तो नराम्रो भएको छ भने तपाईँ 1 लाखमा दुहुनो भैँसी बेचेर अझै मोबाइल खेलाएर बस्ने, मेहनत नगर्ने, होइन, एकजनाले काम गर्ने, 15जना चाहिँ बसेर खाने। त्यो कारणले नै भ्रष्टाचार, बेथिति जम्मै भएको छ। गाउँ गाउँमा, पहाड पहाडमा खेतबारी भाँझै परेका छन्। यो त अन्त्य गर्नुपर्छ त। हामीले अब संसारलाई टेक्नोलोजीमा जित्न सक्दैनौँ, होइन?
हो
अब हामी के कुरा सक्छौँ भने कृषि क्रान्तिमा सक्छौँ। कृषि क्रान्ति भनेको के हो भने जसले पनि श्रम गर्नुपर्छ। यहाँ त के छ भने एसएलसी पास, एसई पास गर्यो भने त्यसले घरमा गोबर सोर्न नहुने, घाँस काट्न नहुने, भाँडा माझ्न नहुने। What is this?
हो,
यो त चिर्नै पर्ने हुन्छ। यो राष्ट्रलाई एकदमै हितकार छ।
त्यही भएर मेयर हर्क साम्पाङज्यूले स्कुल पनि 3 दिन लगाउनुपर्छ भन्नुभयो नि, होइन?
अफकोर्स अरू दिन चाहिँ काममा दलाउनुपर्छ त। यहाँ त्यही छ भने तपाईँ हामीलाई जस्तै म पनि कहिलेकाहीँ सोच्थेँ, ए प्लस बी होल स्क्वायरको फर्मुला भन् हुन्छ, त्यो गाह्रो हुन्छ। फेरि ए प्लस बी होल क्युबको फर्मुला भन् भन्छ, पाइथागोरस थ्योरम भनेर भनेर पढाउँछन्।
तर
अनि हामी आम मान्छेको जीवनमा त्यो कहिले काम लाग्छ त?
तपाईँ त डाक्टर साहब, तपाईँ पढेरै डाक्टर बन्नुभयो होइन?
हजुर हो, समाजशास्त्री हो म,
के लाग्छ तपाईँलाई यो पढाइ कतिको महत्त्वपूर्ण छ? तपाईँ जतिको व्यक्तिले अहिले हाम्रो नेपालको शिक्षा प्रणाली के लाग्छ हजुर?
होइन? नेपालको शिक्षा प्रणाली पटक्कै व्यावहारिक छैन।
व्यावहारिक छैन।
त्यो हर्कजीले भने जस्तै अब त के गर्नुपर्छ भने हरेक स्कुलले आफ्नो चाहिँ खेतबारीहरू राख्नुपर्छ, गाई भैँसी पाल्नुपर्छ र हप्ताको 2-4 दिन, 1-2 दिन चाहिँ हरेक विद्यार्थीलाई प्र्याक्टिकल गोबर सोर्ने, खन्ने, जोत्ने, मल हाल्ने, मल बोक्ने, त्यो भयो भने पो पछि निस्केर नि काम गर्न सक्छ, श्रम गरेर खान सक्छ।
हो हो, प्र्याक्टिकल।
अब आफ्नो खेतबारी डल्लै बाँझै छ, उसले यहाँ मास्टर डिग्री गर्यो भन्छ माटो छुनै नहुने, होइन, माटो छ कि उसको हात फोहोर हुने, अनि भने जस्तो काम पनि नपाउने। अरू त्यसले गर्दाखेरि के भयो, प्राविधिक चाहिँदैन भने होइन, प्राविधिक पनि चाहियो, तर समस्या त्यसले गर्दा के भयो भने ओभर प्रोडक्सन अफ टेक्निसियन्स, जस्तो कि टेक्नोक्राट्स, जस्तो कि म पढ्दाखेरि 1990 पढ्दाखेरि डक्टर बन्नु ठुलो कुरा थियो।
हो,
अहिले तपाईँ 1 करोड सिद्ध्याएर डक्टर पढ्नुहुन्छ, 25,000को जागिर पाउनु कठिन हुन्छ, के भने कहिले उकास्ने थियो भनेपछि अनि त्यसको एउटै विकल्प भयो विदेश जाने।
कहिले उकास्ने?
अनि त्यही कुरा पनि फेरि यहाँ श्रम संस्कृति नहुनाले तपाईँ ब्याचलर गरे पनि मास्टर गरे पनि साउदी अरबमा गएर चाहिँ उँट चराउन पनि हुने, 100 तलाको घरमा झुन्डिएर त्यो झ्याल सफा गर्नु पनि हुने, बेल्चा चलाउनु भने जे पनि हुने, यहाँ चाहिँ नहुने।
तर तपाईँहरूले यो श्रम संस्कृति पार्टीमा मेन एजेन्डा भनौँ तपाईँहरूको श्रम गर्नै पर्छ भन्ने होइन सर?
यस श्रम गर्नुपर्छ, श्रमको पूजा गर्नुपर्छ, श्रमलाई त्यस्तो ठान्नु हुँदैन।
भोलिका दिनमा तपाईँहरूले श्रम गरेर देशमा लहल फलाउनु होला, फुलाउनु होला होइन, त्यसको व्यवस्थापन गर्न सकिएला त?
सकिन्छ, भएन भएन।
यतिखेर सर नि कतिपय गाउँमा उत्पादन भएको तरकारीहरू कुहेर जाँदैछ, यहाँ हामीले चाहिँ त्यही चिजलाई चाहिँ 100-200 रुपियाँमा किनेर खाँदा एक छाक पनि नपुगिरहेको अवस्था छ।
यो त भ्रष्ट सरकार, बिचौलियावाद, बिचौलियाले खाइदिन्छ आधी, त्यो आधीभन्दा बढी उसले खान्छ। अहिले न हामीले के अरे उचित मूल्यमा बाँच्ने गरी खान पाएका छौँ, न त कृषकले उचित मूल्य पाएको छ, होइन?
बिचौलियाले हजुर,
को मोटाएको छ? बिचको मोटाएको छ।
बिचौलिया।
अनि बिचौलिया को हो? ठुला पार्टीका संरक्षणमा छन्। त्यस हुनाले बिचौलियावादको अन्त्य पनि गर्नुपर्छ र श्रम पनि गर्नुपर्छ। र जब शासकहरू हामी नै लो भोलि शासन सत्तामा पुग्यौँ भने पनि आफूलाई शासक राजा ठान्नु भएन कि म पनि आम जनता नै हुँ, म पनि घर जाँदा मैले पनि गोबर बोक्न मल बोक्न नि हुन्छ क्या, म घर जाँदा गोबर सोर्छु, घाँस काट्छु, नो प्रब्लम।
सानो हुनुभएको छैन, सानो हुनु भएन होइन?
सानो हुँदैन नि सर, हुँदैन। मैले केही समय अगाडि जे पनि गरेर खानु हुन्छ भनेर यो चाहिँ ठुला पार्टीलाई ढोगेर ठुल्ठुलो पद लिनुभन्दा क्याफे चलाउँछु भनेर सानो क्याफे पनि चलाएको थिएँ।
हजुर,
मैले भाँडा माझेँ, अर्को जुठो भाँडाहरू माझेँ मैले, केही हुँदैन नि।
हो।
त्यसकारण त्यसरी चाहिँ हामी हम्बल भएर हामी सबै बराबर हो, शासक र शासित कोही पनि होइन, यो गणतन्त्र हो, लोकतन्त्र भनेर श्रमको चाहिँ पूजा गर्दै अगाडि जाने हो भने सबै कुरो व्यवस्था गर्न सकिन्छ र राष्ट्रलाई छिट्टै समुन्नत गर्न सकिन्छ भने। अब त तपाईँको हेर्नुहोस् न, यहाँको हिमालको चिसो पानी बोतलिङ गरेर के अरे खाडीतिर पठाउनु पाउने हो नि, सक्ने हो भने भन्नुहोस् त। र फेरि इन्डिया र चाइना राइजिङ, तिनीहरूलाई चाहिँ क्वालिटीको चाहिँ कृषि उत्पादन बेच्न सक्ने हो भने, त्यहाँका क्वालिटी चाहिँ टुरिस्टहरू यहाँ आउने हो भने हामी विकास हुन त टाइमै लाग्दैन।
अब यो श्रम संस्कृति पार्टीमा तपाईँको के छ, कहिलेसम्म रहनु हुने, के योजना बनाएर आउनु भएको छ डाक्टर साहब? ठ्याक्कै
होइन, यो त मैले यति समयलाई यो चुनावसम्म मात्रै पद पाएँ भने हुन्छ, नपाए हुन्न भन्ने कुरो स्वार्थले म छैन, पटक्कै छैन।
योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो हजुर? कुनै पार्टीमा हुनुहुन्न?
मेरो दिमागलाई कथित उपल्लो जातको नेताले डामेको छैन, यो दिमाग क्लिन हो उनको जस्तै, अर्को सरको जस्तै होइन। भनेपछि म चाहिँ कुनै अवसर पाउँछु कि अनि त्यो पाइनँ भने म बिच्किने, फेरि अर्कोमा लाग्ने आदि इत्यादि, त्यस्तो मबाट हुँदैन।
अब श्रम संस्कृति पार्टीमा लाग्नुभयो, अब के योजना चाहिँ के छ ठ्याक्कै?
लागिन्छ
तपाईँको गृह जिल्ला गोर्खा हो क्यारे होइन?
हो।
बाबुराम भट्टराई डाक्टर उहाँहरू जस्ता व्यक्तिहरूसँग तपाईँले चुनाव लड्नुपर्ने हुन्छ, त तयारी चाहिँ के छ हजुरको?
यस, अब लड्न म यही पटक सक्छु सक्दिनँ मलाई थाहा छैन, तर त्यहाँका मान्छे पनि डाक्टर बाबुराम भट्टराईसँग पनि एकदमै चाहिँ एक प्रकारले लज्जित भएका छन्, किनभने हाम्रा नेता हुन्, गाउँमा केही काम त गरिरहेका छन्, तर उनी पनि के भने डोरी छिनेको चङ्गा जस्तो कहिले यता लागेका छन्, कहिले उता लागेका छन्, कहिले के, अहिले फेरि नयाँ अभ्यास गरेका छन् होइन, न्यू एक्सपेरिमेन्ट गरेका छन्, त्यो नि काम लाग्ला जस्तो छैन।
हजुर।
त्यसकारण अहिले लड्न सक्छु सक्दिनँ, उहाँलाई च्यालेन्ज दिन सक्छु सक्दिनँ थाहा छैन, तर उच्च मनोबल राखेर जनताको मन जित्दै त्यहाँ सङ्गठन बनाउने। अब यो 18 गते हाम्रो चाहिँ एउटा गोर्खा बजारैमा एउटा स्मारकमा हामीले एउटा श्रमदान गर्छौँ र सारा गोर्खाका जिल्लावासी, दलित, जनजाति लगायतका मानिसहरूलाई त्यहाँ उपस्थित हुन मैले अनुरोध गरेको छु।
हजुर।
यहाँबाट नै अनुरोध गर्छु तपाईँको मिडियाबाट पनि, तपाईँ हामी जाउँला र यसरी चाहिँ उनीहरूको मन जित्दै सङ्गठन बनाउँदै भोलि अवश्य पनि चुनाव त लडिन्छ, प्रतिनिधित्व गरिन्छ।
हजुर। हजुर। अब चुनावमा जस्तै चुनाव लड्ने भनेर सहभागी भइसक्नु भएको छ, लगभग 80 दलभन्दा बढी चाहिँ निर्वाचनमा नाम दर्ता भइसक्यो क्यारे होइन?
छन्।
पूर्वमा राम्रै देखिन्छ क्या श्रम संस्कृति पार्टीको, अहिले तपाईँले पनि सामाजिक सञ्जाल प्रयोग गरिरहनु भएको छ, हेर्दै हुनुहुन्छ मेयर साहबहरू विभिन्न ताप्लेजुङ लगायत कुन कुन जिल्ला पुगिरहनु भएको छ, तेह्रथुमतिर हुनुहुन्छ अहिले होइन?
हो हो,
के देख्नुहुन्छ यो पश्चिमतिर के छ, मध्यतिर के छ श्रम संस्कृति पार्टीको माहौल?
यो फेरि पनि हामीलाई चुनौती भनेको चाहिँ जातिवादै हो।
जातिवादै हो।
हर्क साम्पाङको थर राई भएको हुनाले यो राईको मात्रै भन्ने जस्तो हल्का टिप्पणी गर्ने बानी हुन्छ।
हो।
तर मलाई लाग्छ धेरैले बुझेका छन् र हामीले सङ्गठन बनाउन 77 जिल्ला नभ्याउँला र पश्चिममा कम प्रभाव होला भने तापनि मोबाइलको पावर छ, मोबाइलबाट मान्छेले सबैको मूल्याङ्कन गरिरहेका हुन्छन्, हामीले भनिराख्नै पर्दैन। जस्तै भनौँ न, पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी त एक खालको चाहिँ नि तपाईँले अहिले भने त सेखी झरिसक्यो, उनीहरूलाई पहिलाको भन्दा आधा सिट ल्याउन पनि कठिन छ। अब विकल्पमा जानु पर्यो। विकल्प भनेपछि केलाई विकल्प ठान्नुहुन्छ? अब फेरि विकल्प पनि उत्तम विकल्प चाहियो।
धेरै विकल्प छन्, कुलमान घिसिङ जस्ताहरू
धेरै छैनन्, धेरै छैनन्। पार्टी त जतिवटा बनाए भयो, तपाईँ हामी गएर अझै 4 दिन थपेको छ, फेरि गएर दर्ता गरे नि केही भएन, दर्ता गर्नु पाइयो नि त होइन।
पाइयो।
तर वास्तविक विकल्प भनेको त एकजना बालेन शाह हुन्, जो धुलोबाट निस्किँदै निस्केनन्, जसलाई चाहिँ सिंहदरबार चलाउन उक्साएको भन्ने आरोप समेत छ। त्यो पुष्टि होला नहोला आफ्नो ठाउँमा छ। त उनी स्ट्याटस मात्र लेख्ने, यसरी मिडियामा नआउने, प्रत्यक्ष मान्छे पनि नभेट्ने, त्यस्तो भएपछि उनी नेता बन्न सक्दैनन्, सकेनन्, यसपटक आउँदैनन्। एउटा कुरा भयो, बालेन सकियो।
आउँदैन।
अब अर्को हो के अरे कुलमान घिसिङ।
कुलमान।
कुलमान घिसिङको पनि के भयो भने एक त उनी पुरानो सत्ताका चतुर खेलाडी हुन्, चतुर खेलाडी नभइकन र एक खालको भ्रष्टाचार नगरिकन एउटा सुटकेस नबुझाइकन उनी पक्कै पनि एउटा तामाङको छोरालाई बिजुलीको हाकिम बनाएन होला, सहजै अनुमान गर्न सकिन्छ।
हो हो।
र उनको झ्याउ के भयो भने उनको ब्रान्डिङ गरेर उनको चाहिँ विद्युत प्राधिकरणमा गरेको योगदानको ब्रान्डिङ गर्दै उज्यालो पार्टी भन्ने चिम सङ्केत राख्ने, तर आफै फेरि उज्यालो नआउने भए पनि सत्ता स्वाद पनि बसी चाखिराख्ने, कमसेकम अब त च्वाट्टै छोडेर आयो हुन्थ्यो नि फिल्डमा।
हजुर।
अध्यक्ष चाहिँ फेरि कसलाई लगाएर कास्ट हायरार्कीको टप मानिने चिन्दै नचिनेको उपाध्यायलाई बनाउनु भएको छ। त्यहाँबाट पनि जनजाति दलयो हामीहरू उत्पीडित त के हो यो, फेरि उपाध्यायलाई ढोग्दा नि गाह्रो भएको छ। र अहिले पछिल्लो समय फेरि उनले जस्ता जस्ता पात्रहरू उनीहरूको ब्याकग्राउन्ड नहेरिकन जोड्दै जानुभएको छ। यो सबै कुरा हेर्दा कुलमान घिसिङको पनि खासै भविष्य होला जस्तो मलाई लागेन।
देख्नु भएन।
होला केही तामाङ समुदायमा उनलाई देउतै मान्छन् होला, नत्र भने कठिन छ। त्यसकारण जम्मा बालेन, कुलमान, हर्कको नाम आएको हो।
हजुर।
त्यसमा अब हर्कको विकल्प रहेन। तपाईँले भन्नुहोला what about Rasopa? Rasopa कसरी विकल्प हुन्छ जब उसको सिनियर नेता नै, फाउन्डिङ फादर नै जेलमा, र उनी एक होइन धेरै अदालतबाट, थोरै होइन धेरै लाखौँ करोडौँको धरौटी लिएर छुटेका छन् भनेपछि अथवा जेलमा परेछन् भनेपछि केही न केही नभइकन त त्यत्रो करोडौँ धरौटी लिएन।
हजुर। हो।
त्यसकारण उनी पनि उत्तानो परिसके र झन् जेल ब्रेकको काण्डले गर्दाखेरि झन् उनी उत्तानो परिसके। त्यसकारण अब एकमात्र विकल्प हर्क हो भन्ने कुरो देशभरि अहिले मैले पनि थाहा पाउँछु पश्चिमका साथीहरूबाट, योभन्दा अर्को विकल्प रहन्छ क्या हो भन्ने कुरा।
तर एक समुदायले स्वीकार्नै मान्नुहुन्न क्या, हर्क भन्ने बित्तिकै त सिद्ध्याउनै पर्छ, हर्क हुँदै हुँदैन यहाँनिर देश चलाउने प्रधानमन्त्री PM बनाउन सकिँदैन भन्ने खालकै सुनिन्छ।
अस्ति नै प्रधानमन्त्री नबनाएको कारण पनि त्यही हो। हर्क जस्तो मान्छे ल्याएको भए अहिले केपी ओली र लेखक रमेश लेखक सम्भवतः जेलमा हुन्थे, उनीहरूमाथि इन्भेस्टिगेसन भएको हुन्थ्यो। तर अहिले खोइ त कार्की कमिसनले उनीहरूलाई चाहिँ इन्टरभ्यू समेत गर्न सकेका छैन, न आर्मीले टेर्यो न पुलिसले टेर्यो, होइन? भनेपछि हर्क जस्तो भइदिया हुन्थ्यो। तर यो नमान्नु कारण के छ भने मनुस्मृतिको म एउटा चाहिँ तपाईँलाई गुह्य कुरा भन्न चाहन्छु। मनुस्मृतिले के भनेको छ भने शूद्रलाई शासक कहिले नबनाउनु। जुन देशमा शासक शूद्र हुन्छ त्यो देशमा अनिष्ट हुन्छ, ब्राह्मणहरू बस्नु मिल्दैन भनेको छ। र जनजाति दलित सबै शूद्र हो यिनीहरूको नजरमा, जो जनै लाउँदैन। चाहिँ हर्कलाई तल्लो जात भनेर नै नस्वीकारिएको हो। तर यो सोचाइ चाहिँ बुढा पुस्ताका पार्टीका ठुला नेताहरूका दिमागमा रहेको हो। अहिलेको युवा पुस्ताका चाहिँ बाहुन छेत्रीले पनि यो माइन्ड गर्छ जस्तो मलाई लाग्दैन, स्वीकार्छ।
स्वीकार्छन्।
होइन, अस्ति नै के अरे प्रधानमन्त्री बनाउनुपर्छ भनेर उनको पक्षमा उफ्रिनेहरू के राई लिम्बू मात्र थियो त?
हो, सबै थिए।
सबै थिए नि, सबै थिए। र अहिले सबैलाई रिग्रेट भएको छ, पश्चाताप भएको छ, होइन? यी बुढी कार्की आमै ल्याउनुभन्दा होइन अर्को साथमा ल्याए के हुन्थ्यो होला?
हजुर।
अथवा लो मानौ गृहमन्त्री नै ओम अर्यालको ठाउँमा उनीहरूलाई ब्राह्मणै चाहियो, अर्यालै चाहियो, त्यो ठाउँमा अर्को साम्पाङ गृहमन्त्री भएको भए त होइन फरक त पर्थ्यो हेर्नुहोस्। र निर्वाचनको वातावरण पनि भन्थ्यो, अहिले त निर्वाचन वातावरण बन्नै पनि सकेका छैन, खासै काम गर्नु पनि सकेका छैनन्। सुशीला कार्कीले उल्टो एकजना आफ्नो साथीलाई चाहिँ ल्याएर उसको श्रीमती सारा आफन्त थुपरेको कुराहरू आइरहेका छन्। एटर्नी जनरल हेर्नुहोस् त्यस्तै
अहिलेको सरकारले चुनाव गराउलान्
गराउन त आँटेको छ, गराउने
तयारीमा चाहिँ होला।
तयारीमा सबै पार्टीहरू पनि लागेका छन् होइन।
हजुर।
तर यसले गराउन सक्छ सक्दैन, गराए पनि निष्पक्ष धाँधली रहित सुरक्षाको प्रत्याभूति सहित हुन्छ हुन्न भन्ने कुरा चाहिँ धेरै शङ्का
धाँधली हुने सम्भावना।
छ। किनभने अब हेर्नुहोस् जेलहरू खाली छन्। यो पनि thank you to के अरे धन्यवाद भन्नु पर्ला उल्टोबाट यो रवि लामिछानेलाई, उनको हिरोगिरीले गर्दा, उनको जेल ब्रेकको मिसनले गर्दाखेरि देशभरिको जेल रित्तै भए। 13-14 हजार अपराधी बाहिर छन्, त्योमध्ये कतिपय त हत्याराहरू पनि छन् र फेरि हात हत्या गोलीकट्ठा नि बाहिरै छ। यो अवस्थामा चाहिँ चुनाव गर्न चाहिँ कठिन कठिन नै हुन्छ।
इतिहासमा नघटेको घटना यो जेनजीले घटाए होइन डाक्टर साहब?
जेनजीको नामबाट घटाए, जेनजीले त यस्तो यो सोच चिताएको थिएन।
यो के लाग्छ तपाईँलाई यसो हेर्दाखेरि, साँच्चै ठिक हो यो, आवश्यक थियो देशको लागि? हो
यो पार्टीहरूलाई एउटा सबक सिकाउनुसम्म ठिक थियो, हो पार्टीहरूलाई साइजमा ल्याउनु ठिक थियो, तिमी अति गर्यौ है, तिमी राजाभन्दा पनि बढी गर्यौ भन्ने कुरासम्म ठिक थियो।
अराजकता बढी थियो।
तर त्यो सिंहदरबार चलाउने होइन, राष्ट्रपति भवन जलाउने, यो चाहिँ सर्वोच्च अदालत जलाउने, प्रहरी चौकीहरू ध्वस्त पार्ने, जेल ब्रेक गर्ने आदि इत्यादि जे भए यो चाहिँ नि स्वार्थबाट प्रेरित राजनीतिक शक्तिहरूले गरेका हुन्। मलाई लाग्छ रासपा माओवादीहरू, किन प्रचण्डले पनि ओलीलाई जसरी पनि लखेट्नु थियो, रासपाले जसरी पनि आफ्नो मान्छे निकाल्नु थियो, त्यो कुरा त प्रष्टै देखिएको छ। जहाँ जहाँ चाहिँ रविका मिसिलहरू थिए त्यहीँ त्यहीँ आगो लगाउनु सुरु गरिएको छ अदालतहरूमा। त्यसो हुनाले यी चाहिँ स्वार्थी तत्त्वहरू खेलेका हुन्, यिनी अब फेरि टाउको उठाउन सक्दैनन्, यी लगभग एक्सपोज भइसके।
हजुर। अब नेकपा एमाले के छ अहिले त धेरै उहाँहरूको त होइन हामी नै अब सरकारमा आउने भन्ने खालका पनि छन्।
नेकपा एमाले गर्नुपर्ने कानुनी कारबाही चाहिँ नि पूर्व प्रधानमन्त्रीमाथि थियो, अझै पनि गर्नुपर्छ भन्छु म। कुनै राजालाई त हुन्छ भने केपी ओलीमाथि किन नहुने, हुनु पर्यो। तर समग्र नेकपा एमाले जम्मै खत्तम हो भन्ने, उसलाई सभा सम्मेलन गरेर नदिने कुरा चाहिँ सही हुँदैन। त्यो पनि फेरि जेनजीको कभरमा यिनै उनका दुश्मनहरूले एउटा बाहुन भर्सेस अर्को बाहुन खेले हो क्या, एकदम नराम्रो हो। र यही सिंहदरबार जलाउने पनि नि, सिंहदरबार चलाउने पनि बाहुन छेत्री सधैँ, जलाउने पनि उनीहरू नै हो, उनीहरूकै डिजाइन हो।
हजुर। हो। हो।
त्यस कारण यो एकदमै खराब छ। त्यस कारण अब पहिलोचोटि अवसर दिउँ न त, एउटा राईको छोराले चलाएको देश कस्तो हुँदो रहेछ। Let's see 5 years.
Nepal communist party बनाएको छ धेरै अहिले एकता गरेर।
अब त्यो बुढाहरू जे जे पार्टी भने पनि त्यही बाहुन छेत्री हो, अनि बुढाहरू छन्, बुढाखाहरू छन् होइन। अब जस्तै अब बाबुराम अचम्म छ क्या भन्नु, किन जस्तो भनौँ, हुन त सबैप्रति हाम्रो सद्भावै छ, सहकार्य गरौँला, भविष्य आफ्नो ठाउँमा छ कि, तर जनताले पत्याउने कुरा हुनुपर्छ क्या। जस्तै फर इक्जाम्पल जनार्दन शर्मा, उनले के ठाने भने प्रचण्डले माओवादी सिद्ध्यायो, हामी तिमीसँग भन्नु सक्दैनौँ भने निस्किएर फेरि घाँटी जोड्न कहाँ आइपुग्यो बाबुरामसँग। बाबुरामले झन् माओवादी मात्र होइन मार्क्सवादै जमानामा छोडेको, कसरी मिल्यो होइन। यी सबै नाङ्गियो क्या हेर्नुहोस्।
ठ्याक्कै तपाईँको विचारमा चाहिँ हाम्रो देश चलाउने खास पिएम प्रधानमन्त्रीहरू चाहिँ कस्ता हुनुपर्थे? खास गरी यो 50 भन्दा मुनिका एजका प्रधानमन्त्री हाम्रो देशमा भएको जस्तो मलाई लाग्दैन डाक्टर साहब।
सही हो, कमसेकम पनि अब बाहुन छेत्री नभई हुँदैन भनेदेखि गगन थापा योगेश भट्टराईसँग झरे पनि केही न केही चाहिँ फरक पर्छ, धेरै फरक पर्दैन। ब्राह्मणवादी त यिनको चिन्तन त्यही हो, तर फरक चाहिँ पर्छ। तर मैले चाहिँ जहिले पनि अनुरोध गर्दै आएको छु र म यो पार्टीमा प्रवेश गरेको कारण पनि त्यही हो कि मेरो एउटा सिद्धान्त छ कि गैर ब्राह्मण छेत्री र तराईको ब्राह्मण पनि होइन, फेरि झा यादव पनि होइन, यादव पनि आफूलाई छेत्री जस्तै प्रस्तुत गर्दैछ। जनजाति र दलित तिनको हातमा सत्ता आउने हो भने, अहिलेसम्म सत्ता आएको छैन हेर्नुहोस् हाम्रोमा, एक दुईवटा एकाध मन्त्री सन्त्री सहायक मन्त्री हो, जम्मै उनीहरूले खेलाउने हो।
छैन,
कुलमानकै नै अहिले के पाएको छ?
अरूकै इसारामा।
अहिले ल महावीर पुन र कुलमानको डिसाइसिभ इन्फ्लुएन्स छ त सरकारमा छैन नि, उही आफ्नो आफ्नै विभागमा अलिअलि काम गर्दै आउने हो, केही छैन। त्यसकारण जनजाति र दलितको हातमा पक्का शक्ति आयो भने मात्रै यो देश उँभो लाग्छ, त्यो निश्चित।
त्यही त तपाईँलाई मैले सोध्न खोजेको, लगभग 50 क्रसभन्दा कटिसकेकाहरू मात्रै देशको प्रमुख बन्नुपर्ने,
कपाल फुलेको हुनुपर्ने यस्तो छ कि एकदम
फिजिकल्ली ध्वस्त भइसकेका हुन्छ उहाँहरू, होइन?
ध्वस्त भइसक्यो, शरीर पनि अस्वस्थ, दिमाग गुम्सिएको मात्रै होइन, तिनको दिमाग त नि जस्तो प्रचण्ड ओली देउबाहरूको दिमाग त महेन्द्रकालीन छ, 1960s को, अहिले 2025 भइसक्यो होइन, स्मार्टफोनको जमाना।
अस्वस्थ, दिमाग पनि गुमिसकेको हुन्छ।
यिनीहरूको सोचाइ चाहिँ उहाँ छ। त्यसो भएर यो केपी ओलीले कता कता भनेको देख्छु म, जातको आधारमा के को कोटा भनेर आउँछ क्या, अब के हो पहिचान पनि भन्छ है, उसले पहिचान सुन्दै सुन्दै जातको नि पहिचान हुन्छ भन्छ अब, तर आफ्नो चाहिँ फेरि प्रधानमन्त्रीको निवासमै के अरे ओलीहरूको भेला चाहिँ गरायो फेरि, बाहुनको र ओलीको चाहिँ पहिचान चाहिने, अर्को नचाहिने, त्यसै सिद्धिएको होइन नि त यो।
के हो पहिचान पनि भन्नु हो। हर्क साम्पाङलाई चिन्नु भएको र उहाँ चाहिँ साँच्चै मजाले बुझ्नु भएको चाहिँ हजुरले कति भयो ठ्याक्कै अहिले?
मलाई पहिला पहिला संशय लाग्थ्यो, यिनले पनि फन्डाबाजी गरे होलान् के होलान् होइन, ए ल ढुङ्गा बोक्ने मेयर कस्तो होला भन्ने जस्तो लाग्थ्यो।
कन्फ्युजमा हुनुहुन्थ्यो।
तर समयक्रममा त हेर्दै जाँदा त राम्रो, भ्रष्टाचारको पनि एउटा काण्ड लागेको छैन, उनका शत्रु त धेरै छन् नि त होइन, आफ्नै जातमा पनि छन्, धरानमै पनि छन्, तर कतै न कतै केही भेटाए त उनलाई त पछार्थे, उनलाई बदनाम त गर्थे, खोइ त यो
शत्रु धेरै छन् छन्। कोसिस त गरे जातीय धार्मिक हरेक चिजहरू गरे,
धार्मिक पनि कुरा ल्याउन थाल्यो होइन त, चर्चसँग के के जोड्न थालेको थियो होइन, कहीँ कहीँबाट न मुद्दा लाग्छ न कुनै प्रमाण भेटिन्छ।
हरेक चिजहरू त थियो।
No, he's a real होला। अघि पनि तपाईँले इन्डिकेट गर्नुभएको थियो, कस्तो हुन्छ भने एउटा बिरुवालाई तपाईँले गमलामा सजाएर रोप्नुभयो भने त्यो एउटा टाइपको हुन्छ, तर माटोमा आफै उम्रेको बिरुवा चाहिँ अलिकति काँडा भएको, अलि अर्कै टाइपको होइन, हावाहुरीले गर्दा भाँचिएको के के भएको हुनसक्छ, लचार पछार भएको हुनसक्छ, धुलो माटो हुनसक्छ, त्यसलाई सफा सुग्घर गर्नुपर्ने, त्यसलाई गोडमेल गर्नुपर्ने हुनसक्छ, जगेर्ना गर्नुपर्ने हुनसक्छ।
लछार पछार।
त्यस कारण हर्क साम्पाङ चाहिँ आफै माटोमा आफै उम्रेको, कसैले प्लान्ट गरिदिएको होइन कि, अरू जम्मै प्लान्टेड छन्, कोही अमेरिकाले, कोही इन्डियाले, कोही चाइनाले, कोही कसले चाहिँ प्लान्टेड छन्, गमलामा छन्, यिनको जरा भुइँसम्म छैन।
ए हजुर।
तर हर्क साम्पाङ भुइँमै जन्मेको, आफै उम्रेको हुनाले उनलाई छाँटकाँट उनका व्यक्तिगत केही आचरणहरूमा होला बिचरा, त्यही स्ट्याटसहरू कम लेख्नुहोस् होइन, कसैको आन्सर झ्याप्पै।
तपाईँलाई पनि त्यो लाग्छ स्ट्याटस बढी आयो हर्क साम्पाङको?
म उहाँसँग अब छिट्टै भेट्छौँ, स्ट्याटस अलिक कम लेख्नु सर, अथवा एउटा सचिवालय जस्तो बनाएर उनीहरूको स्वीकृति लिएर लेख्नु अझ होइन, रणनीति हुनु पऱ्यो नि त अब त। अनि किनकि हिज नो लङ यो त प्राइम मिनिस्टर ताक्ने मान्छे, डिप्लोमेसी नै अलिकति जान्नु पऱ्यो, अलिकति चिप्लोमेसी पनि चाहिँदो रहेछ। म स्ट्रेट फरवर्ड, रुखो खरो स्ट्रेट, किन इमान्दार, गल्ती गरे अब पो डराउने र होइन, जनजातिको छोरो फेरि निडर पनि छ ऊ, त्यसो हुनाले हो। तर त्यसलाई अलिकति छाँटकाँट यताउता गर्नु पर्ला, नत्र उनको आचरण, उनको नैतिकतामा प्रश्न उठाउने कुनै ठाउँ छैन। उनले कुनै अपराध गरे भने थाहा पाइएन, भनेपछि के त
तर उहाँले कहिलेकाहीँ भन्नुहुन्छ क्या, यो चाहिँ के चाहिँ भन्दो रहेछ, म टेस्ट गर्नको लागि चिड्याउनको लागि पनि कहिलेकाहीँ लेखिदिन्छु भन्नुहुन्छ क्या उहाँले।
होला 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 होला।
उहाँले चाहिँ त्यहाँ चाहिँ परीक्षा टेस्टको लागि।
हो, मलाई लाग्छ म जस्तै, अब हुन त आफैले आफैले त्यसो नभन्नु पर्ने, म जस्तै केही न केही ग्राउन्डेड बौद्धिकहरूको सर्कलमा उहाँलाई राख्नुपर्छ, सल्लाहकारहरू पनि हुनुपर्छ।
हजुर हजुर।
र अब किनभने राष्ट्रिय नेता बन्ने चाहिँ हिसाबले अगाडि बढिसकेपछि अस्ति जस्तै झन्डै प्रधानमन्त्री बनिसकेका मान्छे, जनताले त्यत्रो रुचाएको मान्छे, अब उहाँले चाहिँ के बोल्ने, हरेक उहाँको हरेक शब्दको अर्थ लाग्छ कि होइन। त्यसरी बोल्दा पनि तौलिएर बोल्नु पऱ्यो, लेख्दा पनि तौलिएर लेख्नु पऱ्यो, मेबी दिनमा दुईवटा भन्दा लेख्नु भएन होइन। बालेन शाह नै कति फस्या छ नि त, मद्यपान गरेर मध्यरातमा एफ वर्ड युज गरेर यहाँ, अनि त्यस्तो त्यसले नै उसलाई कहाँ पुर्यायो भन्नुहोस् न।
हो उहाँ।
सर होसियार चाहिँ हुनुपर्छ, तर त्यो चाहिँ सानो माइनर चिज हो क्या, टेक्निकल कुरा हो क्या।
हजुर, यो प्रत्यक्ष कार्यकारी किन हाम्रो देशमा सम्भव किन भएन, के लाग्छ हजुरलाई यो चाहिँ?
प्रत्यक्ष कार्यकारी अब त्यो हाम्रो पार्टीको त आधिकारिक धारणा बनाउनु पर्ने, छलफल गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छ। मलाई पनि के लाग्छ भने प्रत्यक्ष कार्यकारी भइदिइहाल्यो भने चाहिँ फेरि पनि यो देश कस्तो भने ब्राह्मणवादले सताएको देश, सधैँ बाहुन मात्रै आउने हो कि हाम्रो केही लाग्दैन लाग्ने हो कि, किनभने हाम्रो बोली हर्कको बोलीभन्दा त्यही विष्टकै बोली बिक्छ यो देशमा। प्रभाव उनकै हातमा छ, शक्ति उसको हातमा छ, पैसा जम्मै उसको हातमा छ, अर्थतन्त्र माडेहरूलाई सब उसले कन्ट्रोल गरिरहेको छ हेर्नुहोस्। त्यसो हुनाले जहिले पनि बाहुनहरू निर्वाचित भएर आउने र ऊ चाहिँ डिक्टेटर बन्ने हो कि भन्ने त्रास चाहिँ छ। तर त्यसलाई अलिकति मिलाएर देशको माटो अनुसारको मिलाएर प्रत्यक्षमा जानु पनि सकिएला, त्यो आफ्नो ठाउँमा हो। तर जे भए पनि मुख्य कुरा चाहिँ व्यक्तिको आचरण, चरित्र, नियत, इमान्दारितामा फरक पर्छ हेर्नुहोस्। त्यही मिनिमम आचरणमा, नियममा, अनुशासनमा नबस्ने शासकहरू भएर र आफू चाहिँ राजाभन्दा ठुलो ठानेर नै यो देश भताभुङ्ग भयो।
यो प्रत्यक्ष कार्यकारी मानिलिउँ हुन त हुँदैन, इक्जाम्पलको लागि आइहाल्यो भने पनि त सम्भव देखिँदैन होइन र डाक्टर साहब?
आइहाल्यो भने जटिलता हुनसक्छ, किनभने
झन् सर अहिलेको स्थानीय चुनाव जस्तै त होला त, कति बिक्ने त्यहाँ होइन भोटरहरू, संसदीय प्रणाली भएर त अलिक संसदहरू चाहिँ एकातिर लागेर बनायो सरकार होइन। अहिले प्रत्यक्ष भयो भने त झनै त्यहाँ अलिक समस्या देखिन्न र।
प्रत्यक्ष निर्वाचित कार्यकारी, अब कार्यकारी शक्ति सम्पूर्ण शक्ति उसको हातमा होइन त, उसले कति खर्च गर्ला। जस्तै अमेरिकामै भन्नु न, अमेरिकामा चाहिँ प्रत्यक्ष निर्वाचितले गतिलो गरेको छैन नि, त्यो राष्ट्रपति उठ्नलाई तपाईँ चाहिँ अर्बौँपति हुनुपर्छ, नत्र सक्दैन होइन। अनि यो देशमा पनि त्यही हो, करोड होइन अरबौँमा खर्च गरेर पनि र फेरि त्यसपछि शक्ति लगाएर त्यो संविधानलाई यताउता पारेर भए पनि एउटै मान्छे पटक पटक निर्वाचित भइराख्ने, ऊ चाहिँ हिटलरै बन्ने, ऊ चाहिँ राणा नै बन्ने, जङ्गबहादुर जस्तै कसैले भनेको नसुन्ने हुन सक्छ।
हजुर।
त्यसो हुनाले त्यो खतरा टार्ने कसरी, यो सबै कुरा हो। तर निर्वाचन भएपछि नयाँ संविधान संसद आइसकेपछि त्यहाँ गहन विश्लेषण छलफल चाहिँ हुनसक्छ र विज्ञहरू पनि राखेर त्यो गर्न सकिन्छ। हजुर,
अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई चाहिँ डाक्टर साहब?
अन्त्यमा म के अनुरोध गर्न चाहन्छु सबैलाई भने, विशेष गरी हाम्रो गोर्खा लमजुङका साथीहरूलाई यो 18 गते चाहिँ हाम्रो सायद गण्डकी क्षेत्रमै पहिलो श्रमदान हुँदैछ।
हजुर,
हामीहरू आउँदैछौँ, हाम्रो सर पनि आउनुहुन्छ। त्यहाँ केही गरौँ, त्यहाँ एउटा ऐतिहासिक स्मारकमा हामीले केही चाहिँ सुधार सम्भार सफाइ गर्ने योजना बनाएका छौँ। तपाईँहरूले चाहिँ बेल्चा सेल्चा कोदालो के के हुन्छ लिएर आउनु होला, हँसिया लिएर आउनु होला।
खुकुरी हतियारहरू। हजुर,
अनि त्यसपछि हामी सुरु गरौँ। र यदि यो वास्तवमै म के अनुरोध सबैलाई गर्छु भने, इङ्ग्लिसमा छ एउटा भनाइ, त्यो के भने, if you want change vote for new parties, if you want real change vote for Shram Sanskriti party. हैन, वास्तविकै परिवर्तन चाहने हो भने चाहिँ श्रम संस्कृतिको विकल्प छैन, हर्क सम्पाङको अहिले विकल्प छैन, त्यो बुझिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, जानकारी गराउनु धन्यवाद।
Thank you sir, अवसरको लागि नमस्कार।